होइन, हिजो अस्ति पनि एकजना दिदीले माया गर्नुभएको थियो, चुम्बन गर्नुभएको थियो, त्यो पनि अहिले निकै चर्चामा छ होइन।
हजुर
किन हर्क साम्पाङज्यू चाहिँ पटक पटक यस्तो होइन ट्रोल बनिरहनु भएको छ?
हजुर, यस्तो हो, एउटा देशमा एउटा राम्रो काम गर्ने व्यक्ति हो नि होइन।
हजुर,
यसर्थ म चाहिँ अब मेरो शरीरमा सास रहेसम्म, म श्रम संस्कृति पार्टीभित्र रहेर हाम्रो हर्कपथको हर्कवादको सिद्धान्त र विचारहरूलाई पछ्याउने छु, अँगाल्ने छु भन्ने मैले
तपाईँको सास रहन्जेल।
आज हाम्रो चाहिँ हर्क साम्पाङ टिम रेभोल्युसनको होइन सबै साथीभाइहरू, सबै श्रमदाताज्यूहरू चाहिँ भेला भएर अलिकति हाम्रो संस्कार संस्कृति, नेपालको सभ्यता, हाम्रो संस्कारलाई जोगाउनु पनि पर्छ होइन।
हजुर,
यसै सिलसिलामा हामी सबैजना मिलेर हाम्रो संस्कार सभ्यताको जगेर्नाको साथसाथै हामी सबै श्रमदाताहरू एकसाथ भेला भएर अलिकति बसौँ, रमाइलो पनि गरौँ भन्ने सोचाइको साथमा चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ।
तपाईँ हर्क साम्पाङज्यूको पक्षमा खरो उत्रिनुहुन्छ, खास के को लागि अलिकति बताइदिनुहोस् न।
यस्तो हो, जो सत्य छ होइन, जे सही छ उसको विषयमा चाहिँ अवश्य पनि बोल्नै पर्छ होइन। नबोलिकन त हामी अवश्य पनि बस्न सक्दैनौँ, किनभने देश र जनता, देश हृदयमा छातीमा बोकेर हिँड्ने व्यक्तिहरूले जहिले पनि राष्ट्रभक्त व्यक्तित्वलाई नै चुनेको हुन्छ र उसैको विषयमा चाहिँ हामी चाहिँ बोल्न पनि तयार रहन्छौँ के। यसैको साथमा चाहिँ हर्क साम्पाङज्यू चाहिँ यो देशको एउटा राष्ट्रभक्त व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको विषयमा चाहिँ म चाहिँ खुलेर भन्न चाहन्छु, खुलेर बोल्न पनि चाहन्छु
हजुर, के तपाईँ पनि श्रम संस्कृति पार्टीमा लाग्नुभएको अब?
एकदमै एकदमै। किनभने श्रम संस्कृति पार्टी भनेको चाहिँ यो देशको होइन सबै सभ्यता संस्कार संस्कृतिलाई बोकेर होइन प्रविधिको साथमा होइन अगाडि बढ्ने एउटा सशक्त एउटा पार्टी भएको कारणले गर्दाखेरि होइन श्रम बिना देशमा विकास हुँदैन भन्ने सोच बोकेको कारणले म चाहिँ लागेको छु होइन। र अन्य हाम्रा देशभक्त, हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आउनुको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
यस पार्टीमा तपाईँको भूमिका चाहिँ खास के हुन्छ, कस्तो हुन्छ?
हाम्रो मेयरज्यूले भन्नुभएको छ अन्य पार्टीमा जस्तो चाहिँ नेता कार्यकर्ता होइन फल्ना पदाधिकारी यो भन्नुभन्दा पनि हाम्रो विशेष खालको चाहिँ यसैले त विशेष खास छ कि हाम्रो पार्टी कि यहाँनिर सबै समान छौँ हामी होइन, सबै समान हो, सबैले श्रमदाताज्यू भनेर नै हामी चाहिँ सम्बोधन गर्दछौँ।
हजुर,
त्यसैले म श्रमदाता हुँ।
यो सङ्गठन उहाँले सङ्गठन भन्दा पनि श्रमदान टिमै भन्नुहुन्छ क्यारे, कस्तो होला त भोलिका दिनमा?
हजुर हजुर,
अहिलेको माहौल त ठिक ठिकै देखिन्छ होइन, भोलि त ठुल्ठुला पार्टीहरू होला, चुनावमा यो पार्टीले राम्रै मार्केट लिएला त?
एकदमै अहिलेको हिजोको विगतको ती पार्टीहरूभन्दा चाहिँ होइन आज यो हाम्रो देशलाई, हाम्रो जनतालाई आवश्यक परेको एउटा सिद्धान्त, एउटा विचार बोकेर आएको पार्टी भएको कारणले गर्दाखेरि अन्य पार्टीहरूभन्दा फरक र विशेष खालको हुन्छ र भोलिको दिनमा चाहिँ यो पार्टी राष्ट्रिय पार्टी हुनेछ। र यो भन्न चाहन्छु कि हाम्रो पार्टीलाई चाहिँ होइन माया गर्नेहरू देश विदेश र सबै ठाउँमा चाहिँ हुनुहुन्छ। यसैले चाहिँ हाम्रो पार्टी एकदमै राम्रो भएर जानेछ, अगाडि बढ्नेछ।
अलिक बढी हर्क साम्पाङज्यूलाई चाहिँ विरोध आउँछ क्या होइन। हिजो अस्ति पनि एकजना दिदीले माया गर्नुभएको थियो, चुम्बन गर्नुभएको थियो, त्यो पनि अहिले निकै चर्चामा छ होइन।
हजुर
किन हर्क साम्पाङज्यू चाहिँ पटक पटक यस्तो होइन ट्रोल बनिरहनु भएको छ?
हजुर, यस्तो हो, एउटा देशमा एउटा राम्रो काम गर्ने व्यक्तित्वलाई जहिले पनि खुट्टा तान्ने प्रवृत्ति छ के हाम्रो देशमा, हाम्रो संस्कार, हाम्रो समाजमा चाहिँ कसैले राम्रो काम गर्दैछ भने ती व्यक्तिलाई कसरी चाहिँ खसाल्ने होइन, त्यस्तो हाम्रो सोचहरू प्रवृत्तिहरू भएको कारणले गर्दा यस्तो भएको हो।
हजुर
र अर्को कुरा चाहिँ त्यो हिजोको जुन घटना भन्नुभयो यहाँले होइन, हाम्रो दिदीले चुम्बन गर्दै गर्दा उहाँ चाहिँ खुट्टा चाहिँ एकदम अशक्त भएको अवस्था, उहाँ लगातार श्रमदानमा आउनुहुने दिदी पनि हुनुहुन्छ, म लगातार भेटिरहन्छु उहाँलाई होइन।
हजुर हजुर, हो, ए हजुर
त्यसैले उहाँले चाहिँ आफ्नो एकदम अभिव्यक्ति चाहिँ होइन प्रदर्शन गर्नु कसरी भावुक भएर देखाउनु भएको हो नि। मेयरज्यूलाई चाहिँ एकदम राष्ट्रप्रेमी एउटा चाहिँ नि देश र जनताको लागि मरिहत्ते भएर लागि पर्ने एउटा व्यक्ति भएकोले, नेता भएकोले उहाँले चाहिँ भावुक भएर चाहिँ माया गर्नुभएको होइन, एउटा दिदीको, एउटा दिदीभाइको नाताले गर्दाखेरि उहाँले माया गर्नुभएको, त्यो प्रदर्शन गर्नुभएको, भाव प्रकट गर्नुभएको।
हो
तर अन्यले चाहिँ त्यो अनावश्यक कुरालाई चाहिँ अगाडि ट्रोल बनाइदिनु भयो। म एउटा कुरा उहाँहरूलाई के भन्न चाहन्छु भने मेयर साहबको राम्रो कामको ट्रोल बनाउनुहोस् न, खै कहाँ कहाँ तपाईँले देखाउनु भएको छ? आज जेनजीले होइन, जेनजी आन्दोलनमा त्यत्रा हाम्रा शहीदहरू हुनुभयो, उहाँको विषयमा आवाज उठाउनु भएको छ हाम्रो मेयरज्यूले, उहाँको ट्रोल गर्नुहोस् न, उहाँको विषयवस्तुलाई अगाडि सार्नुहोस् न होइन। जेनजी युवा भाइ बहिनीहरूको शहीद होइन, शहीद हुनुभएको भाइहरूको लागि त्यहाँ शहीद स्मारक स्थापना गरिराख्नु भएको छ हाम्रो मेयरज्यूले होइन।
हो।
त्यसको तपाईँ चाहिँ खण्डन गर्नु, त्यो ट्रोल बनाउनु, त्यो अगाडि ल्याउनुहोस् त्यो विषयवस्तुहरू। गोर्खा चौतारी बनाउनु भएको छ, श्रम संस्कृति पार्क बनाउनु भएको छ, ती विषयवस्तुहरूलाई चाहिँ अगाडि ओझेलमा पार्नुहुन्छ र कसरी हर्क साम्पाङज्यूलाई चाहिँ गिराउँ होइन, उसलाई नराम्रो बनाऊ भन्ने विषयवस्तुहरू चाहिँ कहाँ कहाँबाट खोजेर तपाईँहरूले ल्याउनुहुन्छ। राम्रो कामको पनि तपाईँहरू चाहिँ विश्लेषण गर्न सक्ने क्षमता राख्नुहोस् भन्न चाहन्छु।
जस्तै तपाईँ वकिल हुनुहुन्छ, तपाईँ पनि अब श्रमदानमा निरन्तर देखिरहेको छु, तपाईँलाई पनि लत लागेको हो म्याम अब श्रमदान गर्न?
हजुर, म एउटा पेसाले त्यो भएको भए तापनि, कानुन व्यवसायी भएको भए तापनि होइन, मेरो पनि त यो देशलाई चाहिँ योगदान गर्ने अधिकार हुन्छ होला, मेरो पनि कर्तव्य होला नि त होइन।
हजुर हो।
यो देशमा जन्मिएको एउटा नागरिक भएको हैसियतले मैले पनि मेरो देशलाई केही योगदान पुर्याउनु पर्छ भन्ने कुरा त मैले सोच्नुपर्छ। त्यो योगदान पुर्याउने एउटा माध्यम भनेको चाहिँ आजको दिनमा श्रम संस्कृति पार्टीले हामीलाई दिनुभएको छ, त्यो नै श्रमदानद्वारा। श्रमदान बिना कहीँ पनि होइन, कहीँ पनि विकासको चाहिँ सृजना भएको हामीले देखेका छैनौँ। यसैले म लगातार चाहिँ लागि परिरहेको छु।
कतिौँ पटक श्रमदान गरिसक्नुभयो अहिलेसम्म तपाईँले चाहिँ?
अहिलेसम्म मैले लगातार 12-13 चोटि चाहिँ नि म उपस्थित भइसकेको छु होइन।
कतिको गाह्रो हुँदो रहेछ श्रमदान गर्दा?
देशको लागि गाह्रो भन्ने विषय नै सोचाइमा राख्नु हुँदैन जस्तो लाग्छ होइन। यो त देशको लागि गर्दै गरेको हो नि त होइन। त्यसै कारणले मलाई गाह्रो लाग्दैन, देशको लागि मर्नु परे तापनि मलाई गाह्रो लाग्दैन। त्यसैले म यो विषयमा चाहिँ गाह्रो म सोच्न सक्दिनँ।
जस्तै दुःख परे पनि देशको लागि काम गर्दा सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदमै जस्तो भए तापनि देशको लागि एउटा हर्क साम्पाङज्यूले होइन उत्रेर, क्षेत्रमा उत्रेर चाहिँ सम्पूर्ण नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीलाई श्रमदान गरौँ, देश बनाउनु पर्छ भनेर चाहिँ होमिनु भएको छ।
हजुर हजुर।
त्यसै कारणले म पनि उहाँको पथलाई चाहिँ समातेर हिँडिराखेको छु, मार्गलाई समातिराखेको छु। यसै कारणले गर्दाखेरि मलाई गाह्रो भन्ने विषय लाग्दैन।
तर हर्क साम्पाङज्यू होइन, अरू जस्तै कुलमान बालेन, रवि लामिछाने जस्ता व्यक्तित्वहरूसँग मिलेर आउनुपर्ने भन्ने धेरैले भन्नुहुन्छ क्या होइन, के लाग्छ तपाईँलाई चाहिँ उहाँहरूसँग मिल्दा ठिक हुन्थ्यो?
हजुर हजुर। अब हाम्रो हर्क साम्पाङज्यू चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ भने सबैलाई थाहा छ होइन। त्यो दरबार महलमा बसेर होइन, चिल्ला गाडीहरू चढेर हिँड्नुपर्ने व्यक्तित्व होइन उहाँ होइन। देशको लागि चाहिँ साधारण लुवाइखुवाइमा हिँडेर विचार चाहिँ उच्च राख्ने व्यक्तित्व हुनुहुन्छ नि। यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि देशको लागि मरिमेट्ने व्यक्तित्व हुनुहुन्छ भने त अब अवश्य पनि चाहिँ हाम्रो मेयरज्यूले त्यो विषयमा त सोच्नु भएको होला होइन। तर एउटा कुरा म के भन्न चाहन्छु भने होइन, सबै आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यो कुरा थाहा छ कि हर्क साम्पाङ भनेको एउटा विशुद्ध नेपालको छोरो, नेपालको झन्डा कहिले पनि नझुकोस्, मेरो देशको स्वाभिमान र स्वामित्वमा आँच आउने कुरा नहोस् भनेर सोचेर अगाडि बढ्नुभएको व्यक्तित्व हुनुहुन्छ नि।
हजुर।
यसर्थ यदि उहाँको त्यही सिद्धान्त, त्यस्तो विचारलाई पछ्याउने कोही पनि व्यक्तित्व हुनुहुन्छ भने त अवश्य पनि समेट्नुहुन्छ होइन। यहाँ त हाम्रा देशमा अहिलेको परिस्थितिलाई हेर्ने भने त कुनै न कुनै विदेशी शक्तिबाट परिचालित व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्थामा है, आइएनजिओ, एनजिओ, बारबारा फाउन्डेसन र यस्ता यस्ता संस्थासँग आबद्ध भएका व्यक्तित्वहरूलाई मात्रै अहिले समेटिरहेको छ, सरकारमा छ होइन। अहिलेको चाहिँ मन्त्रीमण्डलमा बसिराख्नु भएको छ उहाँ मन्त्रीज्यूहरू होइन। अनि यस्तो विदेशी शक्तिबाट परिचालित गोटीहरूसँग हाम्रो मेयर साहब चाहिँ विशुद्ध एउटा नेपालको छोरो मिल्न सक्नुहुन्न जस्तो लाग्छ मलाई जहाँसम्म।
अहिलेको यो जुन जेनजी आन्दोलन पछिको अहिले चलिरहेको सरकार चाहिँ ठ्याक्कै कस्तो लाग्छ हजुरलाई?
अब सबै नेपालीहरूले चाहिँ बुझिसक्नु भएको छ यो कुरा होइन। यो चाहिँ अहिलेको सरकार चाहिँ हाम्रो जेनजी ती शहीद भएर घाइते भएर जेनजी युवाहरूले ल्याएको परिवर्तनको मा टेकेर बसेको सरकार चाहिँ होइन होइन। उहाँको भावनाहरूलाई, उहाँको माग मुद्दाहरूलाई कुल्चिएर एउटा विदेशी परिचालित, विदेशबाट परिचालित व्यक्ति सरकार होइन, रातारात चाहिँ एउटा डिजाइन हुन्छ, त्यसमा पनि चाहिँ कति हजारले नागरिकता प्राप्त गर्नुपर्ने होइन, त्यस्ता टिओबी का ती ग्रुप पनि आइरहेका छन् होइन।
यो स्क्रिप्टेड सरकार भन्नुभएको थियो मेयर साहबले, हो यो स्क्रिप्ट तयार गरेको हो?
अनि हजुर एकदमै एकदमै पहिले नै तय भइसकेको है।
हजुर।
हाम्रो मेयर साहबलाई चाहिँ नि जेनजी भाइ बहिनीहरूले चाहिँ तपाईँ आइदिनुपर्छ भनेर आउँदै गर्दा त्योभन्दा अगाडि नै होइन, त्योभन्दा अगाडि नै इन्डियाका विभिन्न च्यानलहरूबाट चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने होइन, विदेशी चाहिँ नि राजा के अरे दूतावासतिर चाहिँ नि रातारात चाहिँ मिटिङ बसेर होइन, यस्ता किसिमका पहिल्यै डिजाइन तय भएर बनाएको सरकार भएको कारणले गर्दा न यो जेनजी भाइ बहिनीले शहीद भएर ल्याएको सरकार हो, न नेपाली जनताले चाहेको सरकार हो। यो विदेशीबाट परिचालित होइन, उहाँले बनाएको, तिनीहरूले बनाएको सरकार हो भन्न चाहन्छु म चाहिँ।
ठ्याक्कै हाम्रो देशलाई चाहिने नेता चाहिँ को को आउँदाखेरि हाम्रो देशलाई चाहिँ अलिकति राम्रो होला जस्तो लाग्छ?
अब हाम्रो नजरमा चाहिँ होइन, म एउटा हर्क साम्पाङज्यूको समर्थक अर्थात् उहाँको पार्टीको व्यक्ति भएको नाताले मात्रै उहाँको व्याख्या गरेको होइन, यो चाहिँ सम्पूर्ण यहाँहरूले बुझिदिनुपर्छ होइन। म एउटा आम नेपाली नागरिक पनि हो, म स्वतन्त्र नेपाली नागरिक भएको हैसियतले पनि सोच्दै गर्दा यो देशलाई, यो देशको माटोलाई, जनतालाई प्रेम गर्ने त अहिलेको समयमा केवल हर्क साम्पाङज्यू मात्रै देखियो नि त होइन र। कुनै पनि सङ्घ संस्थासँग आइएनजीसँग नझुकेको, आबद्ध नभएको व्यक्तित्व होइन। त्यही भएको कारणले गर्दा यो हालको समयमा, अबको समयमा भनेको हर्क साम्पाङज्यू जस्ता व्यक्तित्व आउनु भएमा मात्रै होइन, यी हाम्रा नेपालीहरूले, नेपाली जनताहरूले अनि हाम्रा जेनजी भाइ बहिनीले राख्नुभएको माग मुद्दाहरू अवश्य पनि पुरा हुन्छ।
जस्तै तपाईँहरू काठमाडौँ होइन हर्क साम्पाङ टिम केन्द्रले अहिले देउसी भैलो खेल्दै भक्तपुर आइपुग्नु भएको छ है, कहाँ कहाँ देउसी खेल्नुभयो र यो देउसी खेल्नुको उद्देश्य चाहिँ के हो ठ्याक्कै म्याम?
हजुर हजुर हजुर। सर्वप्रथम त हाम्रो नेपालको चाहिँ एउटा संस्कृति, संस्कार, सभ्यता हो होइन। सम्पूर्ण आम नेपाली नागरिकहरू चाहिँ एकजुट भएर मिलेर बसेको एउटा साझा फुलबारी हो नि त होइन।
हजुर
त्यसै कारणले गर्दा यी संस्कार सभ्यतालाई हामी चाहिँ अत्यन्त हृदयदेखि नै हामी एकदमै आदर सम्मान गर्छौँ। यसर्थ यहाँ चाहिँ हाम्रो भैली कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ होइन। अनि यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर होइन, अलिकति माया प्रेमहरू साटासाट पनि गरौँ। अरू बेला सधैँ हामी श्रमदानमा खटिराखेको अवस्थाहरू छ नि होइन।
हजुर।
त्यसै कारणले गर्दा सँगै हामी भेला भएर रमाइलो पनि गऱ्यौँ। हाम्रो संस्कार सभ्यतालाई हामी आदर सम्मान गर्दै अनि त्यहाँ उठेका रकमहरू चाहिँ हामी सेवा गर्ने है, त्यसबाट जति पनि हाम्रो चाहिँ रकमहरू उठेको छ नि।
पार्टी कार्यालय पनि खोल्ने जस्तो कुरा सुनियो त्यो उठेको रकमबाट होइन?
हजुर हजुर, पार्टी कार्यालय पनि खोल्नुपर्छ, किनभने पार्टी कार्यालय नभइकन फेरि हाम्रो चाहिँ अलिकति हामीहरू भेला भएर होइन मिटिङहरू राख्नुपर्ने अवस्थाहरू पनि हुन्छ होइन।
कस्तो ठाउँमा चाहिँ तपाईँहरू देउसी खेल्नुभयो, कसको घरमा पुग्नुभयो देउसी खेल्न?
हामी चाहिँ आदरणीय हाम्रो गायक होइन, सम्पूर्ण सबैजनाको प्रिय गायक हाम्रो राजेश पायल राई ज्यूका चाहिँ हामी गयौँ।
हजुर
हाम्रो समाजसेवी, हाम्रो वरिष्ठ समाजसेवी इन्द्र चामलिङ राईको घरमा पनि गयौँ। अनि हाम्रो चाहिँ नि एकदमै सामाजिक अभियन्ता सबैले चिन्नुभएको आदरणीय दिदी सीता लामा दिजूका पनि हामी सीता दिदीका पनि गएका थियौँ होइन।
हजुर।
त्यसै गरी हाम्रा विभिन्न चाहिँ हाम्रो उमा चामलिङ हाम्रो बहिनी, आदरणीय बहिनीकोमा पनि हामी गएका थियौँ होइन। आज हामी चाहिँ हाम्रो श्रमदाता मध्येका एकदमै राम्रो, एकदमै प्रखर व्यक्ति हाम्रो चाहिँ नि दिदीकोमा नि हामी आएका छौँ होइन। यसरी हामी आएका छौँ। जो सबैजना राम्रो राम्रो व्यक्तित्वहरूका हामी पुगेका थियौँ।
जस्तो यो केन्द्रमा 80 लाखदेखि झन्डै करोड होइन जतिको सङ्ख्यामा बसोबास छ, तर श्रमदानमा किन अत्यन्तै कम तपाईँहरू भेला हुनुहुन्छ?
हजुर, होइन, यस्तो हो, अब कतिपय चाहिँ हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू काममा व्यस्त पनि हुनुहुन्छ होइन। जुन हामीले त श्रमदानका समयहरू तोकेका छौँ नि, त्यो समयमा सायद उहाँहरूको काम पनि भएको हुन सक्ला। तर सबैले एकदमै माया गर्नुभएको छ, मन पराउनु भएको छ, जुट्दै हुनुहुन्छ अहिले र बिस्तारै जुट्ने क्रममा चाहिँ अथाह पनि जुटिन्छ होइन। हाम्रो चाहिँ पार्टी होइन, पार्टीको अहिले चाहिँ स्थापना ल भयो भनेको चाहिँ एक महिना पनि त भएको छैन नि, श्रम संस्कृति पार्टी होइन भनेपछि यति धेरै जहाँ पनि हाम्रो कार्यक्रम हुन्छ त्यहाँ धेरै माहौलहरू खडा, धेरै नै जनसङ्ख्याको माहौलहरू उपस्थित छ नि होइन। त्यो अनि पार्टीका त 36-40 वर्षदेखि सङ्गठन विस्तार भएको होला होइन, उनीहरूको तुलनामा हाम्रो चाहिँ नि अहिले एक महिना पनि भएको छैन, त्यो तुलना गर्न त अलिक मिल्दैन नि होइन। त्यो 36-40 वर्षसम्म त हाम्रो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार भएर यो देशैभरिका व्यक्तित्वहरू जमघट हुन्छ नि होइन। यस हजुर हजुर
तपाईँले अस्ति हातमा माटो होइन, छातीमा हात राखेर शपथ खानुभयो।
हजुर हजुर हो नि,
अब के तपाईँ साँच्चै यो अब हर्क पथमा लागेर जुन शपथ खानुभयो त्यही बाटोमा हिँड्नुहुन्छ?
हजुर एकदमै एकदमै। म चाहिँ देशलाई माया गर्ने म पनि त एउटा व्यक्ति हुँ होइन। हर्क साम्पाङज्यू जस्तो राष्ट्रभक्तलाई पछ्याउनु भनेको त मेरो त गर्वको विषय हो नि होइन।
हजुर,
यसर्थ म चाहिँ अब मेरो शरीरमा सास रहेसम्म, म श्रम संस्कृति पार्टीभित्र रहेर हाम्रो हर्कपथको, हर्कवादको सिद्धान्त र विचारहरूलाई पछ्याउने छु, अँगाल्ने छु भन्ने मैले।
तपाईँको सास रहन्जेल तपाईँ त्यो लाइनमा आउनुहुन्छ।
हजुर हजुर होइन, हर्कपथलाई नै, हर्कपथ, हर्क विचार, उहाँको सिद्धान्तलाई चाहिँ म अन्तिमसम्म पछ्याउने छु, त्यही मैले सङ्कल्प गरेको छु।
अब हर्कपथ हर्कपथ तपाईँहरू भन्नुहुन्छ होइन, कतिपयले त फेरि हर्कपथ भन्ने बित्तिकै मन पराउनु हुन्न क्या।
होइन, अब विभिन्न सोचाइका व्यक्तित्वहरू हुनुहुन्छ समाजमा होइन। कुनै पनि व्यक्तिले एउटै व्यक्तिको विचारहरूलाई समर्थन गर्ने भए त विभिन्न पार्टीहरू चाहिँ खुल्ने त अवस्था हुन्थेन नि होइन। तर अहिले हाम्रो चाहिँ भर्खर मात्रै हाम्रो हर्कपथले यति धेरै छोटो समयमा पनि यति धेरै व्यक्तित्वहरू चाहिँ प्रभावित हुनुभएको छ, उहाँहरूको हर्कपथमा चाहिँ जोडिनु भएको छ भने पछिका अवस्थामा चाहिँ अवश्य पनि धेरैभन्दा धेरै हाम्रो नेपाली नागरिकहरूले चाहिँ समेटेर समर्थन गर्नुहुनेछ होइन। मन नपराउने व्यक्तित्वहरू त अवश्य पनि अब हाम्रो हर्क साम्पाङज्यूले गरेका राम्रा कामहरूको विरोध गर्ने व्यक्तिहरू हुनुहुन्छ, जुन अन्य पार्टीसँग आबद्ध भएका व्यक्तिहरू हुन् होइन। त्यसैले म चाहिँ विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, विरोध गर्न छोड्नुहोस्, तपाईँ हाम्रो देश हो यो होइन। यो विदेशीको हातमा पर्न जानुभन्दा बेटर होइन, राम्रो चाहिँ आफ्नै देशमा जन्मेको एउटा चाहिँ माटोको कसम खाएर देश बनाउनु पर्छ भनेर हिँड्नु भएको हर्कपथलाई समात्नुहोस्, यही नै भन्न चाहन्छु।
तर यो होइन सयौँ मिटर मुनि जरा गाडेका पुराना दलहरू छन् नि, तपाईँहरूको यो श्रम संस्कृति पार्टी भर्खर भर्खर होइन जन्मिरहेछ, कति ल्याउला र 5000 भोट ल्याउला भन्ने पनि छन् कि कतिपय, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ के भन्न चाहन्छु भने हो, जरो गाडेर बसेका हिजोका ती दलहरूको होइन त्यो अवस्था त अब अहिले सबै नेपालीहरूको समाजमा चाहिँ छर्लङ्ग भइसकेको छ नि होइन। ती दलहरूका काम कारबाहीहरू असल भइदिएको भए, चित्त बुझ्ने भइदिएको भए पटक पटक आन्दोलन हुँदैन थियो नि, पटक पटक अर्को व्यक्तिको चाहिँ जन्म हुनु पर्दैन थियो होला नि होइन। यी विगतका चाहिँ ती दलहरूले गरेका कामहरू चाहिँ आम नेपाली विरुद्ध, देशको हित विरुद्ध भएको कारणले गर्दाखेरि नै होइन हाम्रो हर्क साम्पाङज्यू जस्तो व्यक्तिले, देशभक्त व्यक्तिले चाहिँ एउटा पार्टी स्थापना गर्नुपर्ने जरुरी परेको छ होइन र। त्यसै कारणले चाहिँ हामी के भन्छौँ भने अब हाम्रो पार्टीमा अवश्य पनि राम्रा देशभक्त व्यक्तित्वहरू, देशलाई माया गर्ने व्यक्तित्वहरू जोडिनुहुन्छ र अवश्य पनि विशाल एउटा राष्ट्रिय पार्टीको रूपमा खडा हुन्छ।
हजुर
किनभने हाम्रो देशमा ती भ्रष्टाचारी, ती दलालहरूलाई होइन पछ्याउने मात्र होइन कि हाम्रो देशमा एउटा देशलाई माया गर्ने होइन सच्चा नेपालीहरू पनि हुनुहुन्छ क्या।
हजुर। अन्त्यमा जस्तै हर्क साम्पाङको होइन समर्थक या अन्य विरोधीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब हाम्रो मेयर हर्क साम्पाङज्यूको सिद्धान्त संस्कार कस्तो छ भने नि होइन, विरोधीहरूलाई पनि कुनै पनि नराम्रो शब्दहरू प्रयोग गरेर विरोध नगर्नु होइन। त्यस कारण उहाँहरूलाई त झन् के अरे आउनुपर्छ भनेर आदरका साथ सम्मानका साथ सम्मान गरेर आफ्नो पार्टीमा आउनको लागि आग्रह गर्नुपर्छ भनेर त्यो संस्कार दिनुभएको छ के। अन्य पार्टीमा जस्तो त्यो संस्कार सिकाइएको छ नि अन्य पार्टीमा होइन, उहाँको कार्यकर्ता नेताहरूलाई के सिकाएको छ, कसैले उहाँको विरोध गर्यो भने होइन त्यो विभिन्न साइबर सेनाहरू खडा गरेर अपशब्दहरू प्रयोग गरेर होइन तुरुन्तको तुरुन्तै रिप्लाई गर्ने होइन, त्यस्तो खालको संस्कार चाहिँ हाम्रो हर्क साम्पाङज्यूले दिनुभएको छैन। यसर्थ उहाँहरूलाई चाहिँ विरोध गर्ने ज्यूहरूलाई पनि हामी चाहिँ के भन्छौँ भने सम्मानसहित होइन बुझेर एउटा राष्ट्रभक्त हर्क साम्पाङज्यूको विचारलाई बुझेर यहाँहरू आउनुहोस् भनेर आह्वान गर्न चाहन्छु, विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, धन्यवाद हजुरलाई समय दिनुभयो।
हस्, धेरै धेरै धन्यवाद।